राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी फागुन 7 गतेबाट हिन्दू राष्ट्र पुनर्स्थापना लगायतका विभिन्न मागहरू राखेर जनसङ्घर्ष गर्ने निर्णय गरेको छ। त्यसैको तयारीको सिलसिलामा सातवटै प्रदेशमा प्रदेश स्तरीय प्रशिक्षणहरू भइरहेको छ। यो प्रशिक्षणमा केन्द्रीय समितिका सदस्यहरू लगायत स्थानीय तह अर्थात् गाउँपालिका र नगरपालिकाका अध्यक्षहरू समेतको सहभागिता रहेको छ। यसअघि हामीले चारवटा प्रदेशको प्रशिक्षण सकिसकेका छौँ र आज सुदूरपश्चिमको प्रशिक्षण पनि सम्पन्न हुन्छ। वास्तवमा देशको वर्तमान अवस्थाप्रति हामी अत्यन्तै चिन्तित छौँ। खास गरी दुईवटा प्रमुख विषयहरूमा हामीहरूको ध्यान आकर्षित भएको छ। पहिलो, योजनाबद्ध र सङ्गठित रूपमा भइरहेको धर्म परिवर्तनले नेपालको राष्ट्रिय पहिचान नै सङ्कटमा पर्ने, सदियौँदेखि कायम रहँदै आएको सामाजिक सद्भाव र एकता खलबलिने र अन्ततः मुलुक धार्मिक द्वन्द्वमा फस्ने हो कि भन्ने चिन्ता हामीलाई लागेको छ भने अर्कोतर्फ अहिले सानै रूपमा रहे पनि विखण्डनकारीहरूको क्रियाशीलताप्रति हामी अत्यन्तै चिन्तित भएका छौँ। र खास गरी केही समय अघि तराईका केही जिल्लाहरूमा मधेस नेपाल होइन, मधेस स्वतन्त्र देश हो भन्ने ब्यानर र प्लेकार्ड सहित प्रदर्शन र सभा हुँदा पनि सरकारको जुन किसिमको मौन दर्शकको रूपमा मात्र उपस्थिति रह्यो, त्यसले विखण्डनकारी शक्तिहरूलाई परोक्ष रूपमा मनोबल प्रदान गरेको र यही प्रवृत्ति निरन्तर रूपमा कायम रहने हो भने देशमा केही वर्षपछि राष्ट्र विखण्डन एउटा ठुलो सुरक्षा चुनौतीको रूपमा रहन सक्ने चिन्ता हामीले देखेका छौँ। र विगतको अनुभवबाट पनि 2052 साल फागुन 1 गते माओवादीले सशस्त्र जनयुद्ध सुरु गर्दा प्रचण्डकै शब्दमा भन्ने हो भने एउटा भरुवा बन्दुक, एउटा पेस्तोल र 100जना गुरिल्लाबाट त्यो जनयुद्ध प्रारम्भ भएको थियो। तर तत्कालीन राजनीतिक नेतृत्वले त्यो सामान्य रूपमा रहेको विद्रोहलाई समयमै व्यवस्थापन गर्न नसक्दा, त्यसको समाधान खोज्न नसक्दा 10 वर्षमा माओवादी एउटा डरलाग्दो शक्तिको रूपमा देखा पर्यो। अहिले पनि तिनै राजनीतिक व्यक्ति, नेतृत्व र दलहरू सत्तामा रहेका छन्, सत्ताको वरिपरि रहेका छन् र उनीहरूको अकर्मण्यताले अहिले सानै रूपमा रहेको विखण्डनकारी शक्ति पनि पछि डरलाग्दो हुने हो कि भन्ने चिन्ताबाट नै हामी पार्टीको गतिविधिलाई सशक्त ढङ्गबाट अगाडि बढाउन खोजिराखेका छौँ। यहाँले अत्यन्तै महत्त्वपूर्ण र सान्दर्भिक प्रश्न उठाउनु भएको छ। यसबारेमा हामी पनि अत्यन्तै चिन्तित छौँ र हाम्रो विश्लेषण अलिक फरक छ। हेर्नुहोस्, अब यो कतिपयलाई चित्त नबुझ्न पनि सक्छ, तितो लाग्न पनि सक्छ। हाम्रो विश्लेषण के हो भने पटक पटकको असफलता, अहिले केपी ओलीको नेतृत्वको सरकारको असफलता मात्र होइन, विगत 10-12 वर्षमा विभिन्न राजनैतिक दलहरूले सरकारको नेतृत्व गरे तर परिवर्तनको अनुभूति दिन सकिराखेका छैन र पटक पटकको यो असफलता व्यक्ति र पार्टीको अकर्मण्यता सँगसँगै नीति र व्यवस्थामा पनि त्रुटि छ भन्ने हाम्रो विश्लेषण हो। हेर्नुहोस्, 62-63को परिवर्तनपछि जुन मान्यताहरूलाई अवलम्बन गर्ने प्रयास गरियो त्यसमा खोट रहेको छ भन्ने हाम्रो सुरुदेखिको विश्लेषण हो। हेर्नुहोस्, र अहिले त्यसैले हामी त बारम्बार आग्रह गरिराखेका छौँ, खास गरी प्रमुख राजनैतिक दलहरू, नागरिक समाज, बुद्धिजीवी सबलाई आग्रह गरिराखेका छौँ कि हामी पटक पटक असफलताको गुनासो गर्छौँ तर त्यसको समाधानका बारेमा हामी साहसिक ढङ्गबाट सोच्न तयार छैनौँ। हेर्नुहोस्, अब यो यसलाई उदाहरणको रूपमा भन्ने हो भने अहिले जुन देशमा देखा परेको असफलता छ, यो कहिलेकाहीँ मानिसलाई जब खोकी लाग्छ, ज्वरो आउँछ, त्यो बेलामा अब सामान्य ट्रिटमेन्टले भएन भने त्यसको कारण गहिराइमा गएर सोच हेर्नुपर्छ। हेर्नुहोस्, खोकी र ज्वरोको कारण के हो? नेपाल जस्तो राष्ट्रको निमित्त नेपालको भूराजनैतिक परिवेश, नेपालको धार्मिक, सामाजिक, सांस्कृतिक अवस्था र नेपालको समकालीन पोलिटिकल डाइनामिक्सको पृष्ठभूमिमा राज संस्था सहितको प्रजातन्त्र, धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र र एकात्मक राज्य प्रणाली अन्तर्गत सुदृढ बलियो स्थानीय स्वायत्त शासन, यो नेपालको निमित्त उपयुक्त हुन्छ र यसले मात्रै स्थायित्व दिन सक्छ भन्ने हाम्रो चाहिँ दृढ मान्यता यो हिजो पनि थियो, आज पनि छ र अहिलेको घटनाक्रमले त्यो पुष्टि पनि गरिराखेको छ। यसको माने सिद्धान्त त गणतन्त्र सङ्घीयताको हामी विरोध गर्नुपर्ने कारण छैन।
भन्नाले यसलाई यसरी बुझ्दा हुन्छ कि अहिले एउटा संस्था, राज संस्था बाहिर छ र मेन इन्फेक्सन त्यही हो भनेर भन्दा हुन्छ।
होइन, त्यो मात्र होइन, मैले भनिहालेँ नि के भन्छन्, 62-63को परिवर्तनपछि परिवर्तनलाई संस्थागत गर्ने क्रममा जे जस्ता कार्यहरू भए त्यसैले यो विकृति र विसङ्गति देखिएको छ। यसलाई समग्र रूपमा चाहिँ हामीले सुधार गर्ने प्रयास गर्नुपर्दछ। अब कतिपय मुलुकमा सङ्घीयता, गणतन्त्र सफल भएका पनि होलान्, त्यो मुलुकको आवश्यकताले डिमान्ड गर्ने कुरा हो। हरेक परिवारको आफ्नो सीमितताहरू हुन्छ, त्यो परिवारको सीमितताकै आधारमा हामीले आफ्ना आवश्यकताहरूको प्रक्षेपण गर्दछौँ। त्यस कारणले गर्दाखेरि नेपालको सन्दर्भमा, नेपालको जुन किसिमको एउटा परिस्थिति छ, यो सन्दर्भमा चाहिँ हामीले विगतमा पनि त्यही भयो नि त। नेपालको चाहिँ नि अब पटक पटक हामीले चाहिँ नि भन्दै आएका हौँ, विगतमा नेपालको स्थायित्वको आधार भनेको राष्ट्रियता र प्रजातन्त्र हो। राज संस्था र प्रजातान्त्रिक शक्तिहरूको बिचको एकताबाट नै त्यो स्थायित्व कायम हुन्छ भन्ने जुन मान्यता पहिलेदेखि रहँदै आएको हो, त्यसमा हामी चुकेका छौँ भन्ने मलाई लाग्छ।
हजुर, यहाँले दुईवटा प्रसङ्ग उठाउनु भएको छ, खास गरी फेरि राजतन्त्र र फेरि पनि हिन्दू राज्यका कुराहरू कति सहज छ? अब एउटा खालको स्टेप नेपालले पार गरिसक्दाखेरि अब धर्मनिरपेक्ष भइरहँदा फेरि पनि हिन्दू राज्यको कुरा गर्नुहुन्छ, राजतन्त्र चाहिँ विश्राम भइसकेको अवस्थामा फेरि राजतन्त्र फर्किने कुरा गर्नुहुन्छ, कति सहज छ त्यो दुईवटा परिस्थिति?
त्यसैमा अलिकता मैले थप्दै, जसरी पछिल्लो अवधिमा पूर्व राजा विभिन्न देश र विदेशका भ्रमणहरूमा पनि, जसरी भारतमा पनि एउटा गजबको सेक्युरिटीका साथ गए, अब राजा नेपालमा आउँछन् अथवा राजाले शासन सत्ता हातमा लिन्छन् भन्ने खालका केही चर्चा परिचर्चा पनि चल्न थालेका छन्।
हजुर,
त्यो के अहिले भारतले त्यो चाहिरहेको हो?
अब पहिलो उहाँको चाहिँ नि प्रश्नको म जवाब दिउँ। त्यति सहज छैन, तर असम्भव छैन। संसारबाटै विलुप्त भइसकेको साम्यवादी दर्शन बोकेर त दुई तिहाई बहुमत प्राप्त गर्न सकिन्छ भने सत्य, न्याय र धर्मको पक्षमा 2/3 बहुमत भोलि आउँदैन भनेर हामीले त्यसलाई उपेक्षा गर्न सक्दैनौँ। सम्भव छ कि छैन भन्ने भन्दा पनि आवश्यक छ कि छैन भन्ने महत्त्वपूर्ण प्रश्न हो। हेर्नुहोस्, आवश्यकता नै सम्भाव्यताको जननी हो। यदि आवश्यक छ भने ढिलो चाँडो त्यो सम्भव पनि हुन्छ। र हामीले अहिले जुन किसिमको अवधारणा प्रस्तुत गरिराखेका छौँ यसका बारेमा पनि कतिपयलाई एउटा भ्रम छ। हामीले हिन्दू राष्ट्रको कुरा गरेर केवल एउटा धर्मलाई मात्रै राज्यले विशेष संरक्षण र सुविधा दिनुपर्छ भनेको होइन। हामी पूर्ण धार्मिक स्वतन्त्रताको पक्षमा छौँ, सबै धर्मलाई बराबरीको समानताको पक्षमा छौँ, तर नेपालको राष्ट्रिय पहिचान र एकताको आधारको रूपमा सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मान्यता हो। अरू धर्मलाई थिचोमिचो गर्न खोजेको होइन। त्यसकारणले यो सबैको एउटा साझा अवधारणा बन्न सक्दछ। अल्पसङ्ख्यक समुदायहरूले खोजेको के? उनीहरूको आस्थाको संरक्षण, समानता र स्वतन्त्रता खोज्या न हो उनीहरूले। हिन्दू राष्ट्रको चाहिँ सट्टा उनीहरूको मान्यता स्थापित गर्ने कुरो त असम्भव छैन। त्यो समानता, त्यो स्वतन्त्रता र संरक्षण त बहुसङ्ख्यकको आस्थालाई सम्मान गर्यो भने नै प्राप्त हुन्छ। बहुसङ्ख्यकलाई जिस्काएर चाहिँ अल्पसङ्ख्यक काहीँ संसारमा सुरक्षित हुन सक्छ? त्यस कारणले गर्दाखेरि यो मान्यता जुन हामीले लिइराखेका छौँ यो सबैलाई चित्त बुझ्ने छ भने अर्को राजासहितको प्रजातन्त्रको कुरा गरेर पनि हामीले हिजोको जस्तो राज संस्था फर्काउन खोज्या होइन, निरङ्कुश राजतन्त्रको कुरा गरेकै होइनौँ। 62-63 भन्दा अगाडिको जस्तो राज संस्थाको पनि अब नेपालमा सम्भावना छैन भन्ने हामीलाई थाहा छ। हामीले अहिले पनि देशमा गणतन्त्रको पक्षमा ठुलो जनसङ्ख्या छ भन्ने पनि थाहा छ। संविधानले गणतन्त्रलाई संस्थागत गरिसकेको छ भन्ने पनि बुझेका छौँ। हाम्रो मान्यता के हो भने परिवर्तनकारी शक्तिहरूलाई पनि चित्त बुझ्ने गरी राजादेखि माओवादीसम्म अट्ने सहमति र सम्झौताको राज संस्था, चुनावी राजनीति, त्यो भनेको राज संस्था सहितको लोकतन्त्र। लोकतन्त्रमा हाम्रो मतभेद छैन।
अलङ्कारिक भन्न खोज्नुभयो।
शासन अब त्यसलाई तपाईँको अब के भने होइन, पहिला के भने हामीले पहिला चाहिँ यो कन्सेप्टलाई चाहिँ पहिला एग्री गरौँ।
सेरोमोनियल टाइपमा।
राज संस्था सहितको लोकतन्त्र, शासन जनताले गर्ने, चुनावी राजनीतिभन्दा माथि उठेको एउटा साझा संस्था। आखिर एउटा हेड अफ the state त चाहिन्छ नि, त्यसमा पनि त राज्यले अहिले पनि त लगानी गरिराखेकै छ भने नेपालको इतिहासमा एउटा महत्त्वपूर्ण स्थान रहेको र भोलि सबैको साझा हुन सक्ने, व्यक्तिगत रूपमा मेरो राष्ट्रपतिप्रति कुनै असम्मान होइन। विद्या भण्डारी र रामवरण यादव दुवैले राम्रै आफ्नो एउटा जिम्मेवारी निर्वाह गर्नुभयो, तर पार्टीबाट निर्वाचित भएर गएको पार्टीको व्यक्ति सबैको साझा हुन सक्दैन र नेपालको कन्टेक्स्टमा एउटा साझा संस्था चाहिन्छ भनेर हामीले शासन जनताले गर्ने, राष्ट्रियता र एकताको प्रतीकको रूपमा एउटा संस्था, राज संस्था कायम गरौँ भन्ने मात्र हामीहरूको चाहिँ भनाइ हो। त्यसैले यो प्रतिगामी पनि होइन, हिजोको व्यवस्था फर्किने पनि होइन, सबैलाई चित्त बुझ्ने एउटा समझदारी र सम्झौताको व्यवस्था जो हामीले पटक पटक भन्ने गरेका छौँ, नेपाली संस्करणको मौलिक प्रजातन्त्र, यस्तो प्रजातन्त्रको हामी विकास गरौँ जो नेपाली संस्करणको होस्। जहाँसम्म अब पूर्व राजाको गतिविधिको कुरा छ, हेर्नुहोस्, अब वास्तवमा हेर्नुहोस्, अब हामीले राजा ज्ञानेन्द्रका बारेमा पहिला जुन किसिमबाट एउटा भ्रमहरू सिर्जना गर्ने प्रयास गरियो, मोनार्कीलाई र खास गरी राजा ज्ञानेन्द्रलाई डिमोनाइज गर्ने भन्छन् नि, अनेक किसिमका भ्रमहरू सिर्जना गरियो। तर राजा ज्ञानेन्द्रले बडो शालीनतापूर्वक राजदरबार छोडेर तत्कालीन राजनैतिक दलहरूले गरेको निर्णयलाई सहज कार्यान्वयनको निमित्त बाटो छोडिदिएको पनि हामीले देखेका छौँ। अरू मुलुकको जस्तो राजा भागेर अन्त गएर बसेको स्थिति पनि छैन।
देशभित्रै बसेको र स्वतन्त्र नागरिक भएर बसेको हामीले देखेका छौँ। निश्चय पनि म जुन पदमा रहेर काम गरेँ अथवा हाम्रो पार्टीले जुन पदमा रहेर काम गर्यो, त्यो असफलताको निमित्त हामी पनि कुनै न कुनै रूपमा जिम्मेवार छौँ। त्यो नैतिक जिम्मेवारी हामीले लिनुपर्दछ। तर यति हुँदाहुँदै पनि म के चाहिँ भन्छु भने हामी जो सरकारमा जाँदाखेरि पनि आफ्नो मान्यता छोडेर गएको चाहिँ होइन, त्यो मान्यता कायमै राखेर गएको हो। र त्यो कुरा तत्कालीन प्रधानमन्त्रीजीहरूलाई
ठ्याक्कै मान्यता विपरीत मान्यताकाहरूसँग जानुभएको छ नि त।
होइन, यो चाहिँ फेरि यो अलिकति म प्रश्न पार्न चाहन्छु। हेर्नुहोस्, हामीले सरकारमा गएर गणतन्त्र सङ्घीयतालाई बलियो बनाउन खोजेको होइन। हाम्रो पार्टीको नीति के हो भने संविधान र संवैधानिक व्यवस्थालाई उपयोग गर्ने र सहकार्य गर्ने। हेर्नुहोस्, हामीले यो संविधानको आत्मा भनेको गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता हो भन्ने मान्दैनौँ। हेर्नुहोस्, आफ्नो मान्यता कुरा हो भने हामी हाम्रो दृष्टिकोणमा यो संविधानको आत्मा भनेको विचार स्वतन्त्रता, अर्थात् अहिलेको संविधानमा भएका मान्यताहरूको विपक्षमा पनि विचार लिएर जान पाइने स्वतन्त्रता, फरक विचार बोकेको कारणले गर्दा पार्टी प्रतिबन्ध नहुने व्यवस्था, 5-5 वर्षमा चुनाव हुने व्यवस्था र सरल ढङ्गबाट संविधान संशोधन गर्न पाइने व्यवस्था। यी चारवटा विचार स्वतन्त्रता, पार्टी प्रतिबन्ध नलाग्ने व्यवस्था, आवधिक निर्वाचन र संविधान संशोधनको सरल व्यवस्था चाहिँ संविधानको आत्मा हो।